एकाइ६। आज हामी समशीतोष्ण प्रादेशिक जनजीवनको बारेमा पठन पाठन गर्न गइरहेका छौँ। अगाडि हामीले तीनवटा मण्डलका बारेमा पढिसक्यौँ, उष्णमण्डल, शीतमण्डल र समशीतोष्ण मण्डल, अथवा उष्ण प्रदेश, शीत प्रदेश र समशीतोष्ण प्रदेश। शीत र उष्ण भन्ने बित्तिकै हामीलाई मानव जीवनको लागि मात्र नभएर विभिन्न प्रकारका जनजीवनको बारेमा हामीलाई के छ त? अनुकूल छ, के अरे प्रतिकूल छ, अनुकूल छैन। तर समशीतोष्ण प्रादेशिक जनजीवन मात्र नभएर समशीतोष्ण मण्डल भन्ने बित्तिकै यो मानव प्राणीहरूको लागि मात्र नभई के को लागि त सबै जीवित प्राणीहरूको लागि यो जनजीवन के छ त? अनुकूल छ, हाम्रो अनुकूलमा छ यो। अनि विश्वको अधिकांश के जनसङ्ख्या यसै मण्डलमा बसेको पाइन्छ। हामीले हिजो पनि धेरै कुरा गरिसकेका छौँ र आज हामी त्यहाँको जनजीवन, हिजो हामीले त्यहाँको हावापानीको बारेमा जानेका थियौँ, बुझेका थियौँ। हावापानी विशेष गरी चार प्रकारका हुन्छन् भनेर हामीले जानेका थियौँ है। त्यो चार प्रकारको हावापानीमा विभिन्न प्रकारका घाँसे मैदानहरू थिए, हो किन? युरोप र एसियाको घाँसे मैदानलाई हामीले के भनेका थियौँ? स्टेप्स हो। अनि अर्जेन्टिनाको घाँसे मैदानलाई के भनेका थियौँ? पम्पास। त्यसै गरी अस्ट्रेलियाको घाँसे मैदानलाई के भनेका थियौँ? डाउन्स। र उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरिज हो। अनि यही घाँसे मैदानहरूको बारेमा हामीले वास्तवमा त्यहाँका सम्पूर्ण फलफुलको बगैँचा भनेर पनि यो प्रदेशलाई हामीले भनेका छौँ, हो कि होइन? किनकि विभिन्न प्रकारका रसिलो जातका फलफुलहरू त्यसै प्रदेशमा पाइने भएको कारणले गर्दा फलफुलको चाहिँ बगैँचा भनेर पनि भनिएको छ। र त्यसै गरी आज हामी यो सुरु गर्न गइरहेका छौँ एकाइ 5 एकाइ 6 हाम्रो पृथ्वी पाठ 5मा पाठ शीर्षक समशीतोष्ण प्रादेशिक जनजीवनको बारेमा। वास्तवमा समशीतोष्ण प्रादेशिक जनजीवन भनेको के हो भन्दा जहाँ विभिन्न प्रकारले, चाहे हावापानीका दृष्टिकोणले होस्, चाहे मानव बस्तीका दृष्टिकोणले होस्, चाहे चाहिँ फलफुलहरूका दृष्टिकोणले होस्, त्यहाँको जनजीवन के छ त अत्यधिक राम्रो छ। त्यहाँको बाली नालीको दृष्टिकोणले होस्, चाहे पशुपालनको दृष्टिकोणले होस्, त्यहाँ अत्याधिक मात्रामा के छ? राम्रो छ। उर्वर शक्ति पनि के छ त? राम्रो छ। त्यहाँको जनजीवन पनि के छ त? राम्रो छ। त्यसैले गर्दा हामीलाई के थाहा छ भन्दा यसमा त्यहाँको पाइने हावापानीको दृष्टिकोणमा विश्वकै उत्कृष्ट दृष्टिकोण छ। उत्कृष्टै के छ त? प्रदेश रहेको छ विश्वकै। त्यहाँका ठुला ठुला सहरहरू, विकसित सहरहरू यसै प्रदेशमा, यसै मण्डलमा, यसै क्षेत्रहरूमा पाइन्छन्। चाहे युरोपका कुरा गरोस्, चाहे अमेरिकाका कुरा गरोस्, चाहे चाहिँ जापान, अस्ट्रेलियाका कुरा गरोस्, त्यहाँको यस्तो हावापानी पाइन्छ जुन समशीतोष्ण प्रदेशमा पाइने हावापानी हो। र अर्को कुरा हामीलाई थाहा छ, पृथ्वीमा सबैभन्दा बढी बसोबास भएको, मानव बसोबास भएको प्रदेश पनि भनेर समशीतोष्ण प्रदेशलाई चिनिन्छ। र अर्को कुरा, एसिया र युरोप तथा उत्तर अमेरिकाका सबैभन्दा विकसित क्षेत्रहरू केमा छन् त? यसै प्रदेशभित्र पर्दछ। विश्वका ठुला औद्योगिक सहरहरू रहेको देश चीनको सङ्घाई भनेको छ, जापानको टोकियो, कोरियाको सोल, बेलायतको लन्डन र अमेरिकाको सिकागो जस्ता यस्ता देशहरू यसै प्रदेशमा पर्दछन्। मानवीय सुविधाका लागि निर्माण गरिएका भवन, पुल, मनोरञ्जन स्थल, यातायात र सेवा लगायतका साधनहरू पनि भएको प्रदेश। सुन्दै जाऊ है। उत्तर अमेरिकाको प्रेरिज, युरेसियाको स्टेप्समा प्रशस्त मात्रामा गहुँ खेती गर्ने आधुनिक सिप र प्रवृत्तिको विकास भएको पाइन्छ। कुन प्रदेशमा? व्यावसायिक रूपमा ठुलो लगानीका रूपमा पशुपालन पनि के छ त? अत्याधिक मात्रामा रहेको छ। स्विजरल्यान्ड, नेदरल्यान्ड, फिनल्यान्ड र अमेरिकाको अधिराज्यको अधिकांश राज्यको अर्थतन्त्र पशुपालन आदि आधारितमा छ। चाहे त्यहाँ स्विजरल्यान्ड होस्, चाहे नेदरल्यान्ड होस्, फिनल्यान्ड र अमेरिकाको अधिकांश राज्यहरूमा अर्थतन्त्रको आधारमा पशुपालन के गरिएको छ त? आधारित भइरहेको छ। यहाँ माछा, छाला र दुधका लागि अति महत्त्वपूर्ण मानिन्छ यो प्रदेश। प्रेरित र स्टेप क्षेत्रलाई दुग्ध पेटिका पनि भनेर भनिन्छ। अस्ट्रेलियाको डाउन्स र अर्जेन्टिनाको पम्पास क्षेत्रमा पर्याप्त मात्रामा भेडा पालन गरिएको छ। अस्ट्रेलियाको भेडा उनका लागि र अर्जेन्टिनाको भेडा मासुका लागि उपयोगी मानिन्छ। मैले हिजो भनेको थिएँ नि, भेडा दुई किसिमका पालिन्छन्, एउटा उनको लागि, र एउटा चाहिँ के त मासुको लागि।
मासुको लागि।
उनको लागि पालिने भेडा र मासुको लागि पालिने भेडाको जाति र प्रजाति पनि के छ त फरक किसिमको।
फरक किसिमको छ।
जहाँ उनको लागि पालिएको छ ती भेडाहरू उनको लागि छ, जहाँ चाहिँ मासुको लागि पालिएको भेडा के छ त मासुको लागि छ। उनको लागि पालिने भेडा के छ त पर्याप्त मात्रामा तिनीहरूको भुवा बढी भएको हो कि होइन? त्यो चाहिँ अस्ट्रेलिया र अर्जेन्टिनामा पाइने पालिने भेडाहरू उन र चाहिँ मासुको लागि पालिएको छैन।
Yes sir.
हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि अर्जेन्टिनाको भेडा मासुको लागि हो है।
Yes sir.
अर्जेन्टिनाको भेडा के को लागि? अर्जेन्टिनाको भेडा के को लागि? अस्ट्रेलियाको भेडा के को लागि? उनको लागि। उन त्यहाँ धेरै खपत हुन्छ, जहाँ मासु बढी खपत हुन्छ त्यहाँ मासुको लागि, जहाँ उन खपत हुन्छ त्यहाँ चाहिँ उनको लागि। त्यसै गरी भूमध्य सागरी वरिपरि मुख्यतः युरोपमा रसिलो जातका फलफुलहरू जस्तै अङ्गुर, सन्तुला, कागती प्रशस्त मात्रामा पाइने भएकोले त्यसको के गरिन्छ त वाइन फ्याक्ट्रीहरू उत्पादन गरिन्छ।
Yes sir.
त्यो रसिलो जातका फलफुलहरू पर्याप्त मात्रामा पाइने भएको कारणले तिनलाई वाइन बनाएर के गर्छ अत्याधिक मात्रामा के गर्ने प्रशोधन गरेर बिक्री वितरण गर्ने र आर्थिक उपार्जन गर्ने, आर्थिक के गर्छ जीविकोपार्जन गर्न धेरै सजिलो हुने र आर्थिक रूपमा समृद्धिशाली हुने। र त्यसै गरी यहाँ भनेको छ अर्कोमा हेर, यस क्षेत्रको कतै मरुभूमि भागमा आबादी पातलो, जनजीवन कठिन छ भने कतै पिछडिएको छ। यो क्षेत्रमा सबै क्षेत्रमा सबै ठाउँमा राम्रो छैन, कतै चाहिँ के छ त पिछडिएको क्षेत्र छ र कतै चाहिँ के छ त त्यहाँको जनजीवन कष्टकर पनि छ। र शिक्षा, स्वास्थ्य, कला र सङ्गीतको निकै राम्रो विकास भएको प्रदेश भनेर यसलाई भन्छ। चाहे शिक्षाको रूपमा होस्, चाहे स्वास्थ्यको रूपमा होस्, चाहे सङ्गीतको रूपमा होस्, यहाँ चाहिँ के छ त राम्रो कलाको रूपमा, राम्रो चाहिँ क्षेत्रको रूपमा यसलाई मानिन्छ। अमेरिकाको क्यालिफोर्नियामा विश्वकै सबैभन्दा राम्रो चलचित्रको अवधारणा भइरहेको छ, त्यहाँ निर्माण गरिएको छ। त्यसैले समशीतोष्ण प्रादेशिक जनजीवन समग्रमा के छ त अत्याधिक मात्रामा हाम्रो मानव जीवनको लागि मात्र नभई हरेक जीवन र जगतको लागि के छ त यो अनुकूल छ, प्रतिकूल छैन। जसरी हाम्रो उष्णमण्डल र समशीत उष्णमण्डल र शीतमण्डलको जनजीवन के छ त अनुकूल छ, कष्टकर छ, पीडादायी छ, त्यसरी चाहिँ हाम्रो समशीतोष्ण प्रादेशिक जनजीवनको बारेमा के छैन त कष्टकर छैन, अनुकूल छ, राम्रो देखिन्छ है। ल अफ गरिदियो बाबु।